नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा स्पेन्ड नेपालको युट्युब च्यानलमा। सो आज पुनः समसामयिक घटनाहरूको नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भएका छौँ। ठिक छ साथीहरू, सो भिडियो सुरु गरौँ। भारतीय सेयर बजारमा बादशाह उपनामले चिनिने लगानीकर्ता राकेश झुनझुनवालाको निधन कहिले भयो? र यसको सही उत्तर हुन्छ अप्सन सी अगस्त 14, 2022। सो भारतीय सेयर बजारका बादशाह उपनामले चिनिने लगानीकर्ता राकेश झुनझुनवालाको निधन हिजो अगस्त 14 मा भयो। उनको चाहिँ 62 वर्षको उमेरमा मुम्बई स्थित ब्रिच क्यान्डी अस्पतालमा निधन भएको हो उहाँको। यस्तै उनको जन्म चाहिँ 5 जुलाई 1960 मा मुम्बईमा भएको हो। फोर्ब्सका अनुसार चाहिँ उनको कुल सम्पत्ति 6 अर्ब डलर अर्थात् 45,328 करोड भारतीय रुपियाँ पुगेको र उहाँलाई चाहिँ प्राय भारतको वारेन बफेट, इन्डियाको बिग बुल भनेर पनि चिनिन्थ्यो। ठिक छ। मन्त्री परिषदको बैठकले भारतीय सेना प्रमुखलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने निर्णय कहिले गर्यो? र यसको सही उत्तर हुन्छ अप्सन सी 29 साउन 2079। सो हिजो साउन 29 गते मन्त्री परिषदको बैठकले भारतीय सेनाका स्थल सेनाध्यक्ष मनोज पाण्डेलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने निर्णय गरेको थियो। नेपाली सेनाको मनार्थ महारथी पदवीबाट सम्मानित गर्न उनलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने निर्णय गरिएको। नेपाली सेना र भारतीय सेनाबीच चाहिँ 1950 देखि नै सेना प्रमुखहरूलाई एक आपसमा चाहिँ मनार्थ महारथी पदवी दिने प्रचलन रहेको छ र सोही अनुसार चाहिँ नेपालका हालका प्रधान सेनापति प्रभुराम शर्माले चाहिँ कार्तिक 24 गते 2078 मा भारतीय राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय स्थल सेनाको मनार्थ महारथी पदवी लिएका थिए। यस्तै भारतीय सशस्त्र बल तीन डिभिजनहरू मिलेर बनेको छ, भारतीय सेना, भारतीय नौसेना र भारतीय वायु सेना। भनेपछि इन्डियन आर्मी, इन्डियन नेभी र इन्डियन एयरफोर्स। ठिक छ। र भारतमा चाहिँ आर्मी दिवस चाहिँ 15 जनवरीमा मनाइन्छ। ठिक छ। नेपालमा दोस्रो पटक राष्ट्रिय अध्यक्षबाट नागरिकता सम्बन्धी विधेयक कहिले फिर्ता भएको हो? र यसको सही उत्तर हुन्छ अप्सन सी 29 साउन 2069। हिजो साउन 29 गते नेपालमा दोस्रो पटक राष्ट्रिय अध्यक्षबाट नागरिकता सम्बन्धी विधेयक फिर्ता भएको हो। तत्कालीन राजा वीरेन्द्र शाहले चाहिँ 2057 सालमा पहिलो पटक संसदबाट पारित नागरिकता विधेयक फिर्ता गरेका थिए। र नागरिकता विधेयक सम्बन्धी घटनाक्रम हेरौँ। सो 2075 साउन 22 गते चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभामा नागरिकता सम्बन्धी विधेयक 2075 दर्ता गराएका थिए र यही वर्ष असार 21 गते चाहिँ मन्त्री परिषदको बैठकले यानि कि शेरबहादुर देउवा नेतृत्वको सरकारले चाहिँ केपी शर्मा ओली नेतृत्व सरकारले दर्ता गराएका नागरिकता विधेयक 2075 फिर्ता लिएर नयाँ नागरिकता विधेयक 2079 दर्ता गराएका र यस्तै साउन 6 गते चाहिँ यो प्रतिनिधि सभाले सर्वसम्मतिमा पारित गरेका थिए। यस्तै साउन 12 गते चाहिँ राष्ट्रिय सभाबाट पारित भएको थियो र साउन 15 गते चाहिँ सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरी विधेयकलाई चाहिँ प्रमाणीकरण गराउन शीतल निवास यानि कि राष्ट्रपति समक्ष पठाएका थिए र 29 यानि कि हिजो 29 साउनमा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीबाट नागरिकता सम्बन्धी विधेयक 2079 फिर्ता भएको हो। ठिक छ। सातौं राष्ट्रिय युवा सम्मेलन 2079 कहिले सम्पन्न भयो? र यसको सही उत्तर हुन्छ अप्सन सी साउन 29। सो दुई दिने राष्ट्रिय युवा सम्मेलन चाहिँ 9 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै हिजो साउन 29 मा अन्त्य भयो। सम्मेलनको उद्घाटन चाहिँ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले गरेका थिए र सम्मेलनको नारा चाहिँ उद्यमी युवा समृद्ध देश दिगो विकास लक्ष्यमा समान परिवेश तय गरेको थियो। र यस्तै चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस 2022 को अवसरमा चाहिँ यो आयोजना गरेको थियो र अन्तर्राष्ट्रिय युवा दिवस 2022 को नारा चाहिँ अन्तर्पुस्ता ऐक्यबद्धता, सबै उमेर समूह मैत्री विश्व निर्माणमा साझा प्रतिबद्धता रहेको थियो। ठिक छ। रज 500 केसँग सम्बन्धित छ? र यसका अप्सनहरू रहेका छन् प्लानेट, सेटेलाइट, विपन र भ्याक्सिन। र यसको सही उत्तर हुन्छ अप्सन ए प्लानेट। सो रस 500 चाहिँ ग्रहसँग सम्बन्धित छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले नयाँ ग्रह पत्ता लगाएको छ जुन चाहिँ पृथ्वीभन्दा 4 गुणा ठुलो छ र यो ग्रह चाहिँ आकाशगङ्गाको बाहिरी सतहमा रहेको छ र वैज्ञानिकहरूले यसको नाम रस 508b राखेका छन् र यसलाई चाहिँ सुपर अर्थ पनि भन्ने गरेका छन्। सौर्यमण्डलभन्दा बाहिर रहेको यस ग्रहलाई चाहिँ एक्जोप्लानेट भनिन्छ। सौर्यमण्डलभन्दा बाहिर रहेको ग्रहहरूलाई एक्जोप्लानेट भन्ने गरिन्छ र त्यसकारण चाहिँ यो रस 500 पनि एक्जोप्लानेट हो र यो चाहिँ पृथ्वीभन्दा 37 प्रकाश वर्ष टाढा रहेको छ। यस्तै यो ग्रहले चाहिँ परिक्रमा गर्ने ताराको नाम रेड ड्वार्फ हो र परिक्रमा गर्न चाहिँ जम्मा 10.8 दिन समय लाग्छ, अर्थात् यहाँ चाहिँ 11 दिनको एक वर्ष हुन्छ। र यो ग्रह जापानको सुबारू स्ट्रेटेजिक प्रोग्रामले खोज गरेको पहिलो एक्जोप्लानेट हो। यहाँ हेर्न सक्नुहुन्छ इमेज क्रेडिट नासा गभर्मेन्ट र यो चाहिँ प्लानेट हो। ठिक छ। International Welfare and Support Foundation of अमेरिकाद्वारा आयोजित my dance cup USA 4 को उपाधि कसलाई प्रदान गर्यो? र यसका अप्सनहरू रहेका छन् रेणु राई, मिनेन्द्र शर्मा, अजय राणा, विमला थापा। सो यसको सही उत्तर हुन्छ option A Renu Rai. So International Welfare and Sports Foundation of अमेरिकाद्वारा आयोजित my dance cup USA 4 को उपाधि रेणु राईले पाएकी हुन्। यस्तै यही फाउन्डेसनद्वारा आयोजना गरिएको चाहिँ my voice cup USA 2 को उपाधि चाहिँ प्रवीण बर्देवाले जितेका छन्। अमेरिकाको कोलम्बस सहरमा आयोजना भएको फाइनलमा उनीहरू दुवैले 10,000 अमेरिकी डलरको पुरस्कार प्राप्त गरे। अमेरिका र क्यानाडामा बसोबास गर्दै आएका नेपाली भाषीले प्रतिस्पर्धा गरेका थिए र इन्ट्रा फाउन्डेसनले चाहिँ आगामी वर्षदेखि मेरो भोइस, मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सको आयोजना गर्दैछ। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ चाहिँ यो रेणु राई र यहाँ प्रवीण बर्देवा। ठिक छ। डार्ट मिसन तलका मध्ये कुनसँग सम्बन्धित मिसन हो? र अप्सनहरू रहेका छन् ग्रह रक्षा, मानव रक्षा, वातावरण रक्षा र ऊर्जा रक्षा। र यसको सही उत्तर हुन्छ अप्सन ए ग्रह रक्षा। सो डार्ट मिसन चाहिँ ग्रह रक्षासँग सम्बन्धित मिसन हो। Double asteroid redirection test DART चाहिँ नासाको मिसन हो जसको उद्देश्य क्षुद्र ग्रहलाई दूर राख्ने वा उसको दिशा परिवर्तन गराएर पृथ्वीको रक्षा गर्ने हो, पृथ्वीको र अन्य ग्रहहरूको पनि। यस्तै 24 नोभेम्बर 2021 मा यो चाहिँ पृथ्वीबाट प्रक्षेपण गरेको थियो। नासाले घोषणा गरेको उक्त मिसन अन्तर्गत आगामी महिना सेप्टेम्बरमा नासाको एक यान चाहिँ क्षुद्र ग्रहसँग ठक्कर खानेछ र पृथ्वी नजिक आइरहेका क्षुद्र ग्रहको चाहिँ दिशा परिवर्तन हुनेछ र पृथ्वी तत्कालीन सङ्कटबाट टर्नेछ। ठिक छ। Architect Marina Tabassum Lisbon Triennial Millennium Lifetime Achievement Award प्राप्त गर्ने पहिलो दक्षिण एसियाली बनिन् र उनी चाहिँ कुन देशकी हुन्? र अप्सन रहेका छन् नेपाल, इन्डिया, बङ्गलादेश र भुटान। र यसको सही उत्तर हुन्छ अप्सन सी बङ्गलादेश। सो बङ्गलादेशकी architect Marina Tabassum Lisbon Triennial Millennium Lifetime Achievement Award प्राप्त गर्ने पहिलो दक्षिण एसियाली बनेकी हुन्। The lifetime achievement एवार्डले स्टुडियो वा व्यक्तिलाई मान्यता दिन्छ जसको काम र विचारहरूले हालको वास्तुकलाको सोच र अभ्यासमा गहिरो प्रभाव पारेको हुन्छ। ठिक छ। सो अमेरिकी संसदका 5 सदस्यीय टोली ताइवान भ्रमणमा पुगेका हुन्। सभामुख न्यान्सी पेलोसीको विवादास्पद भ्रमणको 12 दिनपछि चाहिँ संसदका 5 जना सदस्य ताइवान पुगेका हुन्। अमेरिकी नेताहरू भ्रमणकै बेला चीनले ताइवान नजिकै पुनः सैन्य अभ्यास गरिरहेको छ। ताइवान स्ट्रेट र वरपर 22 चिनिया विमान र 6वटा नौसैनिक जहाजहरूले अभ्यास गरेकोमा 11वटा जहाज ताइवानको वायु क्षेत्रमा प्रवेश गरेको ताइवानले जनाएको छ। यस्तै अर्को पोइन्ट हेरौँ। चर्चित लेखक सलमान रुश्दीलाई अगस्त 12 का दिन अमेरिकाको न्युयोर्कमा स्टेजमा पर्फर्मेन्स गरिरहेको बेला चाहिँ छुरा प्रहार गरिएको थियो। यस्तै सन् 1980 को दशकमा इरानका नेताबाट उहाँले ज्यान मार्ने धम्की पाएका थिए र उहाँको the सैटानिक भर्सेज उपन्यासको लागि सबैभन्दा राम्रोसँग उहाँ परिचित हुनुहुन्छ, जसलाई चाहिँ इरानमा प्रतिबन्ध लगाएको छ र केही मुस्लिमहरूद्वारा चाहिँ यसलाई ईश्वरको निन्दा गरिएको मानिन्छ र यो पुस्तक चाहिँ 1988 मा लोकार्पण गरिएको थियो। ठिक छ। साउन 26 गते बसेको मन्त्री परिषद बैठकका महत्त्वपूर्ण निर्णयहरू। सो हिजो साउन 29 गते सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकको निर्णय सार्वजनिक गर्नुभयो। बैठकले चाहिँ आर्थिक वर्ष 2078 र 79 का लागि मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका पदहरूको दरबन्दी स्वीकृत गर्ने निर्णय गर्यो। यस्तै बैठकले राष्ट्रिय योजना आयोगका सचिवलाई भदौ 9 अर्थात् अगस्त 25 मा हुने युएनओ कार्यक्रममा सहभागी हुन स्वीकृति दिने निर्णय गर्यो। यस्तै हरित, उत्पादनशील र समावेशी विकासका लागि विश्व बैङ्कबाट 10 करोड अमेरिकी डलर अर्थात् करिब चाहिँ 12 अर्ब 70 करोड नेपाली रुपैयाँ सहुलियतापूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गर्यो। यस्तै पूर्वी तराईको सिँचाइ प्रणालीको पुनः स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 22 करोड 56 लाख जापानी एन अनुदान सहयोग पनि स्वीकार गर्यो। यस्तै सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्यो। यस्तै बजेट भाषणमा उल्लेख गरिएको अनुसार 15% मात्र तलब वृद्धि गर्ने निर्णय गरेको। ठिक छ। साउन 28 गतेको समसामयिक घटनाहरूको रिभिजन गरौँ। सो नयाँ जुनोटिक भाइरस लैङ्गिया हालै कुन देशमा देखा परेको छ? र यसको उत्तर रहेको छ चाइना। यस्तै चीन र मध्य तथा पूर्वी युरोपेली देशहरूको सहयोग समूहबाट कुन कुन देश बाहिरिएका छन्? र यसको उत्तर रहेको छ इस्टोनिया र लाटभिया। यस्तै हालै निधन भएका रुडी कोर्जेन कुन खेलसँग सम्बन्धित थिए? र यसको उत्तर हुन्छ क्रिकेट। सो ताम्रा वालकोटले कति किलो तौल उचालेर पावर लिफ्टिङको लागि गिनिज वर्ल्ड रेकर्ड कायम गरिन्? र यसको उत्तर रहेको छ 737.5 किलोग्राम। यस्तै 600 T20 खेल खेल्ने विश्वको पहिलो क्रिकेटर को बनेको छ? र यसको उत्तर रहेको छ किरण पोलार्ड। र यी प्रश्नहरूको बारेमा विस्तृतमा जान्न चाहनुहुन्छ भने कृपया साउन 28 गतेको समसामयिक भिडियो हेर्नुहोला। ठिक छ। आजको लागि यति है साथीहरू। भोलि पुनः नयाँ समसामयिक भिडियो लिएर आउनेछौँ। र एउटा आग्रह छ साथीहरू, कृपया यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला र कृपया सेयर पनि गर्नुहोला साथीहरू, ताकि अरूले नि यो भिडियो हेर्न पाउन्। र सब्सक्राइब चाहिँ पक्कै गर्नुहोला। हामीलाई चाहिँ यो 10 दिनको भित्रमा 1000 चाहिँ सब्सक्राइबर पुर्याउने गोल रहेको छ हाम्रो। सो 700 चाहिँ पुगिसकेको छ, 300 बाँकी रहेको छ। सो कृपया सब्सक्राइब गर्नुहोला साथीहरू। हस् त, धन्यवाद।